प्रकाश जङसाई, तेरो नाममा त दम छ, तर तँलाई तेरो कुनै दम देख्दिनँ म। नाम बाहेक अरूमा दम छैन। दम त यो पाण्डु राजामा छ। सबले मलाई पाण्डु राजा भनेर भन्छन्। चिनिस् तैँले, सम्झी त्यो दिन तैँले मलाई कति तडपाएको थिइस्। तेरो पाउमा परेर म कति गिडगिडाएको थिएँ, रोएको थिएँ, चिच्याएको थिएँ। तर तैँले म पाण्डुलाई पाण्डु कसरी बनाइस् भन्ने कुरा प्रकाश जङसाई अब सोच। पाण्डु राजाको दिमाग कति छिटो चल्छ भन्ने। तेरै शाखा सन्तानलाई मेरो मुठीमा राखेर, मेरो पैताला मुनि राखेर मैले तेरो जिन्दगी तहस नहस पार्नेछु।
मेरो कथाको टिम भएको छ होला, उहाँको प्लेनको रूप अलिकति देखिएको छ होइन। माधव पण्डित दाई हुनुहुन्छ, सँगसँगै प्रिया रिजाल दिदी हुनुहुन्छ, त्यस्तै गरी गीता नेपाल दिदी र सन्दीप कणेलजी पनि हामीसँग हुनुहुन्छ। विशेष रमाइलो कुराकानी हुनेछन्। बोयफ्रेन्ड र गर्लफ्रेन्ड पर्दामा हुनुहुन्छ गीता दिदी र सन्दीपजी, उहाँहरूको विशेष कुराहरू पनि लिनेछौँ। र दुवैजना जोडी, ओ my God, दुवैजना जोडी हेर्नुहोस् है, एकदम रमाइलो भयो। भर्खर भर्खर पो सम्झेँ त मैले त होइन,
भर्खर सम्झ्यो अरे।
रमाइलो पो भयो त अब त होइन। सबैभन्दा पहिला स्वागत गर्छौँ हामी, स्वागत छ चारैजनालाई, स्वागत छ। नमस्ते
नमस्ते।
नमस्ते भाइ।
नमस्ते, धन्यवाद तपाईँलाई।
गीता दिदी, सन्चै?
सन्चै छ।
आज हामी प्रिया रिजाल दिदी पनि हुनुहुन्छ। आज हामी प्यारी दिदी, राम्री दिदी होइन, दिदीलाई देख्ने बित्तिकै धेरै मान्छे त डराउनुहुन्छ, तर मलाई एकदम धेरै माया गर्ने दिदी। दिदी कस्तो छ हजुरलाई?
ठिक छ,
माधव दाई,
म पनि एकदम फिट एन्ड फाइन आज एकदम।
आज हामी नडराउँदा हुन्छ नि, आज हामी नडराउँदा हुन्छ नि
खुसी लागिरहेको एकदम। आज रमाइलो गर्नुपर्छ।
हजुर, कहाँ डराउनु मिलेन, डराउने भइदिए आज
हामी।
त्यही त,
चमेलीजी गीता बहिनी हाम्रो सामु हुँदैन थियो नि होइन।
ए त्यही
सन्दीपजी के भन्नुहुन्छ खास यो तपाईँ त प्रायः यही मेरो कथाबाटै देखिया जस्तो लाग्छ मलाई होइन त? मेरो कथामा आइरहँदाखेरि कस्तो फिल गरिरहनु भएको छ?
रमाइलो फिल लागिरहेको छ।
रमाइलो लागिरहेको छ। अलि लाउडली बोलिदिनु पऱ्यो है त। रमाइलो मानिरहनु भएको छ। र विशेष गरी अब एकछिनमा हामी अझै डिपली आउनेछौँ। मेरो कथा दिदी, यो यसको डिरेक्सन पनि तपाईँले गर्नुहुन्छ, गीता दिदीले लेख्नु पनि तपाईँले भएको छ, तपाईँको कथा हो यो?
मेरै कथा त होइन, नाम चाहिँ मेरो कथा हो। अब हामी सम्पूर्ण दर्शकहरूको कथा हो। धेरैले मलाई म्यासेज गर्नुहुन्छ, कमेन्टमा पनि आइरहेको हुन्छ, युट्युबमै कमेन्ट आइरहेको हुन्छ, सबैले देख्नुभएकै होला यो चाहिँ मेरो जिन्दगीमा मेल खाँदो रहेछ भन्नुहुन्छ होइन। एक न एक मान्छेको जिन्दगीमा मेल खान्छ। यो सम्पूर्ण व्यक्तिको कथालाई समेटेर मैले मेरो कथा बनाएको छु। सबै दर्शकहरूले मन पराइदिनु भएको छ, राम्रै बनिरहेछ जस्तो लाग्छ है। अझै राम्रो बन्ने आशामा हामी अगाडि बढिरहेका छौँ। हजुरहरू सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला, मनपर्ने जतिले सेयर गरिदिनु होला। यो अनलाइन तुफानलाई पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। सँगसँगै मेरो कथा आउने रिसानी माफ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब आज चाहिँ विशेष गरेर हामीले किन इन्टरभ्यू दिँदैछौँ भने हामी छेउदेखि मेरो एकदम मान्नुपर्ने दादा, मेरो माधव दादा, सबैजनाले भन्नुहुन्छ यो पाण्डु राजा र नम्रतालाई चाहिँ निकाल्नु न, किन खेलाइरहेको भन्नुहुन्छ। रियलमा पाण्डु राजा देउता हुनुहुन्छ, हजुर हस् त हजुर भन्नुहुन्छ उहाँले। अनि कतिले थाहा नपाएर त्यो पाण्डु राजा चाहिँ बोली छैन र दारीबाको भोइस हाल्नु भए भन्नुहुन्छ। दारीबाको कान्छो भाइ, कान्छो के भन्नु, दुईजना दाजुभाइ हो, दारीबा जेठो हो, उहाँ चाहिँ कान्छो हो होइन। दुईजना दाजुभाइ हुनुहुन्छ, एउटै भोइस भएको कारण दारीबाको भोइस हाल्नु भएको छ, किन त्यसो गर्नुभयो भनेर मलाई सोध्नुहुन्छ।
स्याङ स्याङ
उहाँको चाहिँ आफ्नै भोइस हो त्यो, दाजुभाइ भएर एउटै भोइस आउँछ।
हजुर भन्नु।
अनि रियलमा यो टिममै सबैभन्दा राम्रो मान्छे मेरो दादा, मेरो आफ्नै दादा हो, हाम्रो गोत्र नि एउटै पर्छ, म नेपालको छोरी, उहाँ के अरे
पण्डित
झन्डै पाण्डे भने पाण्डु।
झन्डै पाण्डु भन्ने
पाण्डु भन्न
पण्डितलाई पाण्डु बनाउनु भयो, ठिकै छ।
अनि नेपाल र पण्डितको एउटै गोत्र हो, मेरो दादा नै मान्छु। अनि मेरो प्रिया दिदी, म सानो हुँदा 9 कक्षा, सानो मतलब अब 9 कक्षा 8 कक्षा, मेन त 8, त्यो बेला चाहिँ हामी ट्युसन पढ्नलाई कुन्तामा बस्थ्यौँ होइन। राति 8:30 बजे आउँथ्यो नेपाल टेलिभिजनमा। त्यो हेरेर यति मन पर्थ्यो, सैया चुरोट फुकेर त्यो नर्लिङ होटलको छतमा बसेको याद आउँछ, अलिअलि याद आउँछ मलाई।
त्यो सिन देख्दाखेरि यो मान्छे कस्तो होला जिन्दगीमा, यो मान्छेलाई नि हामी चाहिँ साथी साथी मिलेर फिल्म खेल्ने कुरा थियौँ। 8 कक्षा पढ्दा पनि मेरो साथीहरू छन्, अहिले पनि हामी सँगै काम पनि गरिरहेछौँ। मेरो गङ्गा भन्ने साथी छ, हामीलाई मेरो कथामा नि धेरै काम सघाउँछ। मेरो लागि एकदम मेरो हृदयमा बसेकी साथी चाहिँ 58 सालमा एसएलसी दिँदाको सबैभन्दा प्यारो साथी गङ्गा सापकोटा, अहिले पोखरेलसँग बिहे गरेर यहाँ मेरै घर नजिकै बस्छिन् नि। हामी एकदम मिल्थ्यौँ सबैजना। मेरो सुभद्रा हमाल भन्ने साथी थियो, अनि राजेश हमालसँग फिल्म खेलियो, म त हमाल हो तैँले खेल्छेस् भन्थे मलाई होइन। अनि मैले यो कुरा राजेश हमाल दाईलाई पनि भनेँ के, सपना भन्ने फिल्मको सुटिङमा, मेरो दोस्रो फिल्म हो सपना भनेको, त्यही नर्लिङ होटलमै सुटिङ थियो। पुरा हेलिकप्टर ल्याएर हेलिकप्टरबाट फुलको वर्षा बनाएर बिहे गरेको सिन थियो। त्यसमा चाहिँ मैले क्राउड लिएर गएको थिएँ, 500 जना क्राउड लिएर गएको थिएँ मैले सेकेन्ड फिल्ममा पनि। अनि त्यो बेला मैले राजेश हमाल दाईलाई भनेको यो कुरा होइन। अनि अहिले भेट्नु भने गीताजी तपाईँले त फिल्म खेल्नुभयो, तपाईँको साथीले खोइ त खेले भन्नुहुन्छ होइन, खुसी लाग्छ। उहाँलाई देख्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले यसरी हामी सँगै काम गर्न पाएछौँ, धेरै खुसी लाग्छ। गाली नगरिदिनु होला, नेगेटिभ क्यारेक्टर गऱ्यो भन्दैमा त्यो रियलमै त्यस्तो हुँदैन। धेरै राम्रो मेरो प्यारी दिदी, I love you. अब दादाबाट सुरु गरौँ। मेन हामी यहाँ सबैजना किन बसेका छौँ भने आज चाहिँ अब मेरो कथा समय चेन्ज हुँदैछ।
अब यता
अब हामीले यो काट ल, कुन दिन हाल्नु रे भन त। आज सबैजना भेला किन भएको भने हामीले मेरो कथाको समय चेन्ज गर्न लाग्छौँ। अहिले आइरहेको समयमा पनि सिरियल आउँछ, अनि हजुरहरूकै माग अनुसार हामीले हप्तामा 2 पल्ट सिरियल हाल्न लागेको छौँ होइन। त्यो चाहिँ अब दादाको मुखबाट पहिला सुरु गरौँ है।
दर्शकवृन्दहरू नमस्कार, म
पाण्डु
पाण्डु राजा। तपाईँले हेरिरहनु भएको छ मेरो कथा। प्रत्येक बुधबार 7:30 बजे रिसानी माप युट्युब च्यानलबाट आइरहेको थियो भने तपाईँहरूको अत्याधिक माया र मागले गर्दा नै हामी हौसिएर अब आउने शनिबार होइन त, शनिबार ठिक 7:30 बजे यानि कि हप्ताको दुई पटक तपाईँहरूमाझ मेरो कथा लिएर हामीहरू आउँदैछौँ। माया गरिदिनुहोस्।
भनेपछि अब हप्तामा 2 दिन चाहिँ प्रसारण हुन्छ।
हजुर हजुर,
बुधबार जुन आइराखेको छ त्यही टाइममा आइहाल्छ, सँगसँगै अर्को एपिसोड चाहिँ शनिबार पनि आउँछ।
शनिबार पनि
बुधबार र शनिबार मेरो कथाको समय हो तपाईँहरूको 7 बजेर कति मिनट, 7:30 बजे।
7:30 बजे।
सबैले हेरिदिनु होला, मेरो पनि अनुरोध छ। र विशेष गरी यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि छ। प्रिया दिदीलाई देख्ने बित्तिकै डर लाग्छ कहिलेकाहीँ, त्यो नसालु आँखाले हेरेपछि एकदम सातो जान्छ। कतिजना ढल्नुहुन्छ होला दिदी, यो आँखामा कति फिदा छन् मान्छेहरू?
खै सबैले त्यही भन्नुहुन्छ, थाहा छैन। त्यही भएर त्यही मलाई आउँदैन बोल्न।
कति सोझी छन् है, बोल्न पनि जान्दैनन्, खालि यही आँखाले भिलेन झल्काउँछ र मान्छे डराउने हुन्, क्यारेक्टर बुझ्नुहुन्न र गाली गर्नुहुन्छ, जे पाए त्यही कमेन्ट गर्नुहुन्छ। प्लिज त्यो कमेन्ट नगरिदिनु होला।
इन्टरभ्यू भनेपछि त भागिहाल्ने हो।
धन्न कलाकारले यस्तो यस्तो समेत क्यारेक्टर निभाउन जान्नुपर्छ भनेर त्यसमा चाहिँ गर्व गरिदिनु होला। उहाँको बिचरा रियल क्यारेक्टर यति सोझो छ कि बरु म भिलेन बन्न सक्छु होला।
यत्तिकै हो। हजुर नमस्कार, गाली नगरी सेला।
लास्टै हँसाउनुहुन्छ।
ए टोलमा रातिको सुटिङ भयो भने त कुकुर पनि भाग्छ। यत्तिकै हो। ऊ पनि त्यस्तै, म पनि त्यस्तै। जस रमाइलो भइरहेको।
सुटिङ गर्नै नदिने त, 1 घन्टा सिधिन्छ सुटिङ भने 4 घन्टा चाहिँ।
यो हाँसेकै कारणले गर्दा छिमेकी बाहिरबाट आएर ए लौ न के गरे आयो, बन्द गर न तिमीहरूको भनेर भनेको छ।
हाम्रो छिमेकी एकदम धेरै राम्रो हुनुहुन्छ होइन। हामी अब सबै गाउँ गाउँको भेला भएर यहाँ बसिरहेछौँ। सबैजना काठमाडौँको बासिन्दा हुनुहुन्न, यता साइड चाहिँ सबै काठमाडौँकै लोकल हो, यता चाहिँ हाम्रै काभ्रे सिन्धुपाल्चोक हुनुहुन्छ। हामी सँगसँगैको हो, कसैले त्यस्तो केही नराम्रो सोच्नुहुन्न।
म बसेको ठाउँमा घरमा त चोरै पर्दैन, कहिले पनि परेको छैन। चोर उल्टै भागेर
त्यस्तो छेन्डी छन् होइन।
हजुर।
सन्दीपजी, मेरो कथाबाट तपाईँको इन्ट्री भयो सिनेमा क्षेत्रमा होइन, कतिको चाहिँ रमाइलो लागिराखेको छ तपाईँलाई?
हजुर हजुर। स्टार्टिङ पिरियड हो, रमाइलो लागिरहेछ।
रमाइलो लागिराखेको छ होइन। कसरी आइपुग्नु भयो तपाईँ कला क्षेत्रमा, मेरो कथामा तपाईँ कसरी जोडिनु भयो खास?
एक्टिङ गर्ने एउटा इच्छा थियो पहिलेदेखि नै। अब समयक्रममा भेट्ने क्रममा उहाँसँग भेट भयो।
गीता दिदीसँग।
हजुर। अनि उहाँको प्रोडक्सनमा म हेल्प गर्छु भन्दा भन्दै पछि आएर एक्टिङमा सानो एउटा रोल निभाउन खोज्ने प्रयास गरिरहेको छु।
पक्कै पनि। तपाईँको घर चाहिँ कुन ठाउँ हो?
मेरो धादिङ मलेखु, मलेखु बजार।
धादिङको मलेखु तपाईँको घर।
हजुर।
भनेपछि तपाईँले चमेलीलाई अत्यन्त धेरै माया गर्नुहुन्छ?
अब जुन यो पात्रको रूपमा माया गर्नु नै
साँच्चै माया गर्दैनौ भनेपछि साँच्चै माया नगर्ने रहेछ है।
अब पात्रको रूपमा गर्नै पऱ्यो नि होइन र।
माया लाग्छ चमेलीको तपाईँलाई?
रियलमा के क्यारेक्टर
चमेली हो नि क्यारेक्टर।
क्यारेक्टरमा अब माया नै गर्नुपर्ने हुन्छ, माया गर्नु नै पर्छ।
एकदमै धेरै माया गर्नुहुन्छ। तर कता कता यो सुटिङमा आइरहँदाखेरि तपाईँ दुईजनाको डिपली प्रेम छ, प्रेम सम्बन्ध छ भन्ने पनि कता कता सुनिन्छ, खास के हो यो?
त्यस्तो हो र
अब यो अब भन्नेहरूले त्यस्तो यो गलत कुरा हो।
हो क्या?
यो अब मान्छेहरूले जे पनि सोच्छन् जे पनि भन्छन् त्यो त अब के भन्ने हो र सबैको कुराहरू।
उहाँले झुट कुरा बोल्नुहुन्छ क्या, माया गरेर पनि माया गर्ने भन्ने,
क्यारेक्टरमा माया गरेको हो, झुट बोलेको क्यारेक्टरमा माया गरेको हो,
नर्भस हुनुहुन्छ यार। सिधै म चमेली ए
क्यारेक्टरमा माया गरेको हो। त्यो चाहिँ
फेरि यता ढुङ्गा मुढा होइन, सिरक दहना टाउकोतिर आउला के
पक्कै पनि गीता दिदी खास के हो यो सम्बन्ध के हो अलिकति बताइदिनुहोस् हामीलाई। धेरै दर्शकले त अब तपाईँहरूको जोडी मन पराउँदै जानुभएको छ, उहाँले माया गरिरहनु भएको छ, तपाईँ पीडित होइन, तपाईँमाथि अत्याचार गर्ने मान्छेसँग तपाईँ आज सँगै बसिरहनु भएको छ, तपाईँलाई जसले देखिसहँदैन तपाईँ उहाँकै अँगालोमा हुनुहुन्छ यति बेला, के हो खास?
अब रियल लाइफमा चाहिँ उहाँले देखिसक्नुहुन्न, रियल लाइफमा धेरै माया गर्नुहुन्छ। रियल लाइफमा उसले मलाई धेरै माया गरिरहेको हुन्छ, बिचमा साजन क्यारेक्टर आएर उसलाई ऱ्याक गरिरहेको हुन्छ होइन। अब मैले चाहिँ फेरि दुइटालाई माया गरे हुन्न है। अब वास्तविक जीवनमा त मेरो भाइ हो, अब त्यो राम्रोको नजरमा राम्रै हुन्छ, आफू नराम्रो छन् भने अरूलाई पनि नराम्रै सोच्छन्, त्यो सोच्नेलाई सोच्न दिनुपर्छ, अरू म केही पनि भन्दिनँ।
भनेपछि तपाईँहरूको प्रेमको सम्बन्ध होइन, दाजु बहिनी दाजु दिदीभाइको सम्बन्ध हो रियलमा चाहिँ होइन त?
दिदीभाइकै सम्बन्ध।
अरू त अब जस फुलको आँखामा फुलै संसार।
अब म राम्रो छु, यी हामी यसरी बस्छौँ, सुटिङ सिद्धिएछ नि हामी बस्छौँ, यहीँ घरमै बस्छौँ, अरूले नराम्रो सोच्छन् भने सोचिराख्नु होइन, होइन दादा?
के मतलब हो?
सही कुरा हो। अब हेर्नेको र भन्नेको, हेर्नेको आँखा टार्न सकिँदैन, बोल्नेको मुख टार्न सकिँदैन होइन।
दृष्टिकोण आफ्नो आफ्नो हुन्छ।
पक्कै पनि प्रिया दिदी, तपाईँ उहाँलाई एकदमै धेरै माया गर्नुहुन्छ, माधव दाईलाई तपाईँ एकदमै धेरै चाहनुहुन्छ, बिहे कहिले हुन्छ तपाईँहरूको?
हजुर। ओइ ए अब उसलाई थाहा छ है।
बिहे मेरो के अरे माधव दाइ नभन्नु न, क्यारेक्टरमा त पाण्डु राजा हो नि त।
फङ र के
पाण्डु राजालाई तपाईँ एकदमै धेरै माया गर्नुहुन्छ,
पाण्डु राजा
अब बिहे हुन्छ, छिटै नै बिहे हुने क्यारेक्टरमा लाने हो मैले, तर
किन माया गर्नुहुन्छ तपाईँ?
मलाई थाहा छैन, उसलाई थाहा छ।
माधव के अरे पाण्डु राजाले चाहिँ सम्पत्तिको लागि यति गरिरहेको हुन्छ, नम्रतालाई थाहा हुन्न यो कुरा। अब पाण्डुलाई चाहिँ प्रकाशजङ साईले चाहिँ जागिरबाट निकालिदिएर त्यो जागिरबाट निकाल्दा पेन्सन पाकन्जेलसम्मको कति पैसा इन्कम हुन्थ्यो त होइन, त्यो पैसा चाहिँ उसले उसबाट लिन खोजिरहेको हुन्छ होइन। अब के माध्यम के युज गर्ने त भन्दा उसकै बुहारीलाई पट्याउने, किनकि उसको बुढा अशक्त छ, पवन मैनाली दाई हुनुहुन्छ, रियलमै अशक्त हुनुहुन्छ उहाँ, क्यारेक्टर पनि अशक्तको गर्नुभएको छ होइन। अनि उहाँको श्रीमान चाहिँ अशक्त हुनुहुन्छ र अशक्तको बुढीलाई कसरी हुन्छ फकाएर अब आफ्नो श्रीमान अशक्त छ, उहाँ पनि उता आकर्षित भएर होइन एउटा धनी मानी गाडी साडी भएको होइन, टक्सन गाडी चढेर हिँड्नुहुन्छ रियलमै होइन।
ट्र्याकमा पारेर
अनि त्यो देखेर होला क्यारे भनेर पछि लानुहुन्छ, तर उहाँले सम्पत्तिको लागि सब यो गरिराखेको हुन्छ।
भनेपछि सम्पत्तिको लागि तपाईँ प्रिया दिदीसँग माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तपाईँले नम्रतालाई एकदमै धेरै माया गर्नुहुन्छ सम्पत्तिको लागि।
नम्रता
सम्पत्तिको लागि देखावटी माया हो। अब प्रियाजीलाई चाहिँ के अरे नम्रताजीलाई चाहिँ लाग्दैन कि अब अहिले सम्पत्ति मात्र मसित खोजिरहेछ भन्ने कुरा। यथार्थमा अब यतिको जेन्टलम्यान हेर्दाखेरि मिठासपूर्ण तरिकाले माया गर्ने, सल्लाह सुझावहरू दिने, अब आफ्नो पति त एकदम अशक्त, जुन पाउनुपर्ने पतिबाट त्यो चिजहरू नपाउँदा, माया मोहहरू नपाउँदा उसले माया दर्शाउँदाखेरि अभियसली पनि एउटा नारी मान्छे त अर्को पुरुषसित ढल्किने स्वाभाविक कुरा हो। उहाँको जुन त्यो स्वभाव छ ढल्किने होइन, ढल्किने जुन स्वभाव छ यथार्थमा उहाँ जति शालीनता हुनुहुन्छ क्यारेक्टरमा पनि त्यो भावदेखि पनि, तर प्रेममय आँखाले उहाँले मलाई सधैँ हेर्नुहुन्छ, तर त्यसको ठिक रिभर्स चाहिँ मेरो चाहिँ चाल अर्कै हुन्छ,
ढल्किनै पर्ने।
तपाईँ चाहिँ माया जालमा पारेर उहाँको सम्पत्ति हत्याउनेतिर हुनुहुन्छ तपाईँ।
देखावटी माया हो एकदम एकदम। जसरी पनि जे गरेर भए पनि त्यो सम्पत्ति चाहिँ मैले प्रकाश जङ साईलाई चाहिँ फुटपाथमा ल्याउने मेरो एकदम लक्ष्य हुन्छ।
एउटा डायलग बोलिदिनु नि त प्रकाश जङ साईलाई किडन्याप गर्दाको।
ल आयो, आउनुहोस् त।
अबको भागहरूमा चमेली क्यारेक्टरलाई उहाँहरूले किडन्याप गर्नु थियो भने अबको भागमा प्रकाश जङ साईलाई किडन्याप गर्दै हुनुहुन्छ, त्यसको एउटा डायलग बोलिदिनु।
मैले किडन्याप गर्दा
त्यही
डाइरेक्ट
नाममा मात्र त हुन्छ।
डायलग के अस्ति भनेको।
प्रकाश जङ साई, तेरो नाममा त दम छ, तर तँलाई तेरो कुनै दम देख्दिनँ म। नाम बाहेक अरूमा दम छैन। दम त यो पाण्डु राजामा छ। सबले मलाई पाण्डु राजा भनेर भन्छन्। चिनिस् तैँले, सम्झी त्यो दिन तैँले मलाई कति तडपाएको थिइस्।
तेरो पाउमा परेर म कति गिडगिडाएको थिएँ, रोएको थिएँ, चिच्याएको थिएँ, तर त पाण्डुरा, तर तैँले म पाण्डुलाई पाण्डु कसरी बनाइस् भन्ने कुरा प्रकाश शाही अब सोच। पाण्डु राजाको दिमाग कति छिटो चल्छ भन्ने। तेरै शाखा सन्तानलाई मेरो मुठीमा राखेर, मेरो पैताला मुनि राखेर मैले तेरो जिन्दगी तहस नहस पार्नेछु। डायलग बोले है हजुर,
मरे मरे।
मरे होइन, अझ म अपरझट बोल्नु पऱ्यो नि, के के बोलेँ कि क्या हो, राम्रै बोले।
ठिक छ, ठिक छ।
दामी दामी, एकदम सल्युट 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 सल्युट।
अब यस्तो यस्तो कथा आउँदैछ, हेर्न नभुल्नु होला। अब हजुरहरूकै माग अनुसार हामीले हप्तामा 2 दिन सिरियल राख्न लागेका छौँ होइन। मैले हिजो पनि लाइभमा धेरै भनेको थिएँ र धेरै दर्शकहरू पनि लाइभमा आउनुभएको थियो।
अब
हजुरहरूकै चाहना अनुरूप हामीले कथा अगाडि बढाउँदैछौँ र हप्ताको 2 दिन पनि राख्न लागेको छौँ। हप्तामा मैले 2 दिन राख्दाखेरि यही रेसियोमा भ्युज चाहिँ जानु पर्यो है, माग गरेर मात्र भएन फेरि, होइन दादा?
त्यही त, अब तपाईँ जति पनि दर्शक महानुभावहरूले मैले त्यो तपाईँहरूको आशीर्वाद हेरिरहेको हुन्छु, घाँटी बसे जस्तो भयो कि चिच्याएको कारणले।
के भन्नु
यथार्थमा जस्तो मैले भूमिका निर्वाह गरेको छु, तर मेरो व्यक्तिगत जिन्दगी त्यस्तो छैन, त्यो स्वभावमा छैन। हामी कलाकारले रियल लाइफमा र रियल लाइफमा फरकता हुन्छ नै होइन, तर जति तपाईँहरूले माग गर्नुभएको छ, माया गर्नुभएको छ, जति हौसला दिनुभएको छ, नितान्त रूपले मैले चाहिँ यो मेरो कथाबाट चाहिँ एज अ पाण्डु राजाको भूमिकामा चाहिँ कस्तो तरिकाले अझै मैले भूमिका देखाउन पाऊँ र तपाईँहरूको सोच कस्तो छ, मेरो अभिनय कस्तो लागिरहेछ, तपाईँहरूले चाहिँ एकदमै मिठो तरिकाले सन्देश प्रवाह गर्न नभुल्नुहोला। र मेरो कथालाई जसरी अहिले तपाईँहरूले माया गरिदिनु भएको छ, भ्युवर्सहरू बढ्दै जानु भएको छ, अब हप्ताको दुईचोटि हामीले तपाईँहरू माझ पस्किँदैछौँ भने अझै दर्शकहरू आउनु पर्यो, अझै दर्शकहरूले हेरिदिनु पर्यो।
पक्कै पनि
तपाईँका साथीभाइ आफन्तहरू जति छन् उहाँहरूलाई पनि मेरो कथा हप्ताको 2 पटक आउँदैछ रिसानी माप युट्युब च्यानलबाट भनेर तपाईँहरूले चाहिँ सन्देश प्रवाह गरिदिनुहोस् भन्ने चाहिँ म चाहन्छु, होइन भान्जी?
पक्कै पनि पक्कै पनि पक्कै पक्कै पनि
त्यो चाहिँ काटौँ होइन।
पक्कै पनि पक्कै पनि। प्रिया दिदी, तपाईँको बोयफ्रेन्डले त एकदमै धेरै चर्को स्वरले कराइदिनु भयो, यति हाम्रै साथो गयो, दर्शकको पनि लगभग लगभग कति मान्छे केएमसी अस्पताल पुग्ने हो थाहा छैन।
हजुर,
ल चमेलीलाई एकपल्ट डायलग हेर्नु न त,
उहाँ चाहिँ
एउटा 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 डेन्जर हान्नु पऱ्यो लौ न।
के हानौँ खै नानी भन्न।
गर्नु न, तपाईँको हिसाबले गर्नु न।
टाइपको।
पहिला गरेको थियो त, वाह गर्दा मैले नि एक हानेको थिएँ तपाईँको।
मैले भनिसकेँ केटाहरूको, कस्तो केटाहरूको?
तेरो ल केटाहरूको बारेमा गर्नु। फोन आइरहेछ, दुईटा केटाहरूले फोन गरिरहेको हुन्छ नि तिमीलाई, त्यो यो नराख है फेरि, होइन दादा?
ओइ
फोन पो गरेर अघिकै सम्झिरह हो कि। ल सुरु, विद्यार्थीलाई हराए
ओ चमेली, यो को हो? छेउमा किन बसे? आउँदैन, भएन, भयो भयो, यति नै हो।
एक्टिङ गर्छन् भयो, यिनले गर्दिनन् क्या त्यो।
गर्दिनँ त्यति बेला मात्र रहेछ।
रियल लाइफमा चाहिँ कर पर गर्ने मात्रै हो, रियलमा गर्नु सक्दैनन्।
पक्कै पनि
देउता हुन् देउता मेरो प्यारो। के के
तपाईँहरू दुईजना मात्रै हुनुभयो भने के हुन्छ होला यहाँ भनेर सम्झिराखेको छु क्या मैले।
हामी रातभरि हाँसेर बस्छौँ।
हाम्रो त यत्तिकै हो।
उहाँहरू दुईजना हुनुपर्छ, पुरुष त भागाभाग हुन्छ, के गर्ने हजुर, कोलाहल माथि कोलाहल
घनिष्ठ भाषी
एकदम डेन्जर।
एकदम हजुर, कल्पनै नगरौँ हजुर।
फेरि हाँसेर, फेरि हाँसेर हो, फेरि अरू होइन, फेरि अरू मेरो बहिनी हो।
हाँसेर है हजुर, हाँसेर हाँसेर भने अरू होइन, त्यही भने हाँसेर भन्दैछु त किन डराएको यार।
मलाई छोरी भन्छु मैले है, एकदम माया गर्छु यसले मलाई, एकदम माया गर्छ होइन।
यता छोरा भन्नु होला भने बेर लागिसक्यो फेरि,
ल हामी अब खोइ त भनियो त, यो काट है न, पख है म त एकछिन।
यो हाम्रो मेरो कथाको पनि हप्तामा 2 दिन अनएयर हुने कुरा पनि हामीले पब्लिसिटी पनि गऱ्यौँ, धेरै दर्शकले थाहा पनि पाइसक्नुभयो होइन। प्रिया दिदी,
हजुर
बोल्नेमै दम छ उहाँको।
हजुर भनिसक्यो सरकार, राजा भनिसक्यो।
जीवनमा एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ तपाईँ?
धेरै छ, हजारौँ छ, हजारौँ लाखौँ होला।
त्योमध्ये एउटा सम्झिनुहुन्छ जुनले चाहिँ तपाईँलाई अहिले पनि भावुक बनाउँछ, अहिले पनि तपाईँ त्यो सम्झिँदाखेरि चाहिँ ओ my God, मेरो जीवनमा यस्ता यस्ता दिन पनि आइदिए, सम्झिनुहुन्छ त्यसकै?
नसम्झिने, म फेरि रोन आइहाल्छ, नसम्झिने सर।
तपाईँले धेरै नै पीडा भोग्नुभयो जीवनमा एकदम।
पीडा कस्तो हो थाहा छ? म 3-4 करोडको मालिक नि, तर अहिले 1 रुपियाँ पनि ब्याङ्क ब्यालेन्स छैन, अरूलाई दिएर लुटे अरूले।
तपाईँहरूको सबै कुरा सेयर हुन्छ।
हुन्छ,
प्रिया दिदी 3-4 करोडको मालिक नि, आज
अब उहाँलाई नि लुटे, मलाई नि लुट्या खान्। फेरि म यति बाठी छु र पनि मैले नि 1-1.5 करोड रुपियाँ अर्कालाई खुवाएको छु।
अनि
अब उठाउने कुनै आधार छैन, त्यस्तो हो क्या।
मेरो पनि त्यो बितेको कुराहरू छोडिदिउँ, झन् ऊ हुन्छ।
अब हुँदो रहेछ त्यस्तो।
तपाईँ दुःख कसलाई सेयर गर्नुहुन्छ? एकदमै धेरै दुःख परेको बेला
अब यसलाई गर्छु अर्को
राति 1 बजे राति फोन गर्ने हो, फेरि
के भन्नुहुन्छ फोन गरेर अलिकति सुन्नु,
यस्तोमा नानी भन्ने, अनि तेजुलालाई तेजुला नानी भन्ने हो, नानी हो।
1 बजे राति फोन गर्ने हो, अनि गर्ने हो, के के भन्न मन लाखा भन्ने हो, अनि रुने हो, त्यही हो।
छन् दुई चारजना बहिनीहरू।
जसलाई तपाईँ आफ्नो दुःख सुख सेयर गर्नुहुन्छ, आफन्त छन् तिनीहरू तपाईँहरूको होइन? तपाईँको आफ्नो आफन्त चाहिँ तपाईँको आफन्त भइदिएनन् कि जस्तो पनि लाग्छ तपाईँको कता कता तपाईँको मुहारहरू पढ्दा अलिअलि त्यो पीडाहरू त्यहाँ देखिन्छ जस्तो लाग्छ मलाई।
त्यस्तै
भोगाइ छन् जीवनमा, त्यो सबै तपाईँ अहिले यहाँ खुलाउन चाहनुहुन्न,
अहिले म खुलाउँदिनँ, पछि खुलाउँछु। सरी।
कुनै समय त्यो पनि आउँछ होइन। पर्दामा हँसाउने मनोरञ्जन दिने कलाकारको वास्तविक एकदमै धेरै पीडाहरू हुन्छन्, धेरैजनाले त्यसरी भन्नुहुन्छ होइन, एकदमै पीडा हुन्छ। माधव दाइलाई सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्न म धेरै गरेको छैन, हल्का फुल्का आज थाहा पाउनु भयो। यसलाई चाहिँ हल्का,
आज धेरै कुरा थाहा भयो होइन हजुरलाई?
उसलाई पनि पुरा मैले भनेको थिएन, हल्का अब हुन्छ यस्तो नानु यस्तो यस्तो भनेर। कति कुरा तपाईँहरूलाई पनि थाहा भयो।
पक्कै पनि यो एकदमै धेरै तपाईँको दुःख सुख, तपाईँले त्यो चाहिँ काठमाडौँमा आएर गरेका सङ्घर्षका कथाहरू पनि हामीले चाहिँ अघिल्लो भिडियोमा देखाइसकेका छौँ होइन। धेरै कमेन्ट पनि लेख्नुभएको छ होइन। र विशेष गरी जे जस्तो भए पनि तपाईँलाई मेरो कथामा आम दर्शकले देख्न पाउनु भएको छ अहिले पछिल्लो समय होइन। त्यहाँमाथि दुई हप्तामा 2 दिन देख्नुहुन्छ। तपाईँहरूको दुईजनाको ट्युनिङ, माधव दाई र तपाईँको ट्युनिङ एकदम मिलेको पनि दर्शकले प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन। मायाप्रति जुन खालको छ, अब यो चाहिँ भर्सक धोका नभएर विवाहमा परिणत होस् भन्ने पनि दर्शकको चाहना छ।
हजुर।
अब त्यसको चाहिँ अन्तत त्यसलाई कहाँ लगेर टुङ्गाउने भन्ने गीता दिदीको हातमा छ होइन दिदी?
उनीहरू
कहिलेकाहीँ दिदी रोएको बेलामा तपाईँ पनि रुनुभएको छ त्यसरी? उहाँले रुँदै फोन गरेर तपाईँलाई आफ्नो पीडा भन्दाखेरि?
म त रुन मन लाग्छ, म वास्तवमा नै अरूको राम्रै कुरा पढेँ, किताब कुनै किताब पढ्दा राम्रो कुरा छ भने नि रुन्छु म त होइन। रुन आइहाल्छ, कथा लेख्दा नि रुएरै लेख्छु म, सुटिङ गर्दा नि रुनु पर्ने रुन्छु नै, कसैको राम्रै कुरा पढ्दा नि मुटुमा गाँठो पर्छ, कसैले फोन गरेर रुन थाल्यो भने म त फोनै काटिदिन्छु।
काटेछ अरे।
रुन यहाँ गाँठो पर्छ टाउको दुख्छ, टाउको दुख्ने रोगै छ आफ्नो, अनि रोयो कि टाउको दुख्छ, बरु रुन थाल्नुभन्दा फोनै काटिदियो होइन।
प्रिया दिदीको अघि सोधेको थिएँ मैले प्रश्न, प्रिया दिदीको नराम्रो लाग्ने बानी के हो तपाईँलाई
नराम्रो लाग्ने बानी भन्यो भने हुँदैन, बेजत हुन्छ भन्दिनँ।
भन्नु न,
मलाई बोकेर
र यसलाई बोकेर
रातभरि बोकेर बस्छिन्, सुत्नै दिन्न।
के हो त्यो भनेको बुझिनँ।
यस्तो भन्नु खोजेको, मेरो छोरा चाहिँ होस्टेल छ नि त, छोराको याद आउँछ अनि यत्तिकै मेरो छोरो मेरो छोरो भन्दै उसलाई उचाल्दै अनि सँगै
छोरा छ नि, अनि छोरा सम्झिने, मेरो गुम्ले गर्ने, सुताउँदै चुप्पा खाँदै गर्ने हो, रातैभरि सुत्न दिन्नन् मलाई।
त्यस्तो नराम्रो चाहिँ होइन।
के हो त यो? त नयाँ कुरो खुल्यो आज।
मलाई चाहिँ एकदम के त्यो छोरा माया, अब साथमा छोरा बस्न पाएको छैन।
छोरा छोरीको माया होइन, मैले नि दुई वर्ष छोरीहरू होस्टल राखेँ सानो हुँदा, त्यो फिल हुन्छ।
म तेजुलालाई पनि हो
कोही आयो भने म छोराछोरी सम्झेर तिनीहरूलाई त्यस्तै गर्छु।
बिहान उठ्दाखेरि तपाईँको गालामा लिपस्टिक लिपस्टिक हुन्छ होला त्यसो भए।
घर त्यति बेला त लगाउँदैन त्यति होइन, बाबुको याद आउँछ अनि नानीहरूलाई अनि अँगाल्छु।
बाबा आमाहरू चाहिँ अहिले गाउँमै हुनुहुन्छ?
हजुर
सबैजना गाउँमै हुनुहुन्छ। छोरा अहिले पनि होस्टेलमै हुनुहुन्छ तपाईँको?
हजुर, अहिले भर्खर आइसकेको छ, अघि पढाएको आज फ्राइडे हो नि त।
अँ ए, उहाँको के छ चाहना? कलाकार बन्छु भन्ने उहाँलाई छैन त्यो?
भविष्यको खुङखार भिलेन बन्ने भन्छ, हिरो नबन्ने रे।
भिलेनको छोरा भिलेनै बन्नु पऱ्यो नि।
एक्टिङ राम्रै गर्छ, अब
छोराको बाबाको प्रसङ्ग हामी गरौँ कि गरौँ नगरौँ?
नगरौँ
त्यतातिर हामी जान चाहँदैनौँ, त्यो हामी अहिले खुलाउन चाहँदैनौँ।
नजाउँ
पछि समयले माग गर्यो भने त्यो कुरा तपाईँ आफै सार्वजनिक गर्नुहुन्छ।
पछि। हजुर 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 हजुर।
र तपाईँको हरेक कुरा दर्शकले एकदमै रुचाउने विषयवस्तु हो होइन। तपाईँलाई आँखामा राख्नुभएको दर्शकहरू हुनुहुन्छ जसले तपाईँको फ्यान फलोवरहरूले चाहिँ
उहाँका फ्यानहरू कस्ता छन् भने एउटा उहाँको गीत छ, कतिलाई थाहा नहोला भने 74 लाखजनाले हेर्नु भएको छ, 74 के 77 लाख पुगेको छ अहिले होइन।
खै कति
धेरै माया दिँदा रहेछन्।
7 7 7 7 भने 77 होइन। धेरै धेरै माया दिँदा रहेछन्, मुटु छोडेर जाने।
धेरै माया। अनि काफलगढी कुटुक्क
अनि काफलगेडी कुटुक्कै भयो भुतुक्कै, धेरै उहाँले चाहिँ हिट हिट गानाहरू खेल्नु भएको छ, कतिलाई थाहा नै छैन, खालि त्यही भिलेनमा मात्र गाली गर्न जान्नुहुन्छ।
पोस्टेकी आमा धेरै छन् गाना।
राम्रो पनि त खेल्नु भएको छ नि, त्यो हेरिदिनु होला होइन।
हो,
धेरै राम्रो राम्रो गानामा हिट हुनुहुन्छ उहाँ, जे पाए त्यही खेल्नु पनि।
होइन फिल्महरू पनि छन्।
मैले नि यहाँ सुरुदेखिकै ल्याउन खोजेको उहाँ पहिला अर्को क्यारेक्टर थियो मेन कथा होइन। अनि मलाई जुन मैले प्रिया दिदीलाई नै भनेर लेखा हो, एक भागदेखि नै उहाँलाई नै भनेर लेखा क्यारेक्टर हो त्यो। तर दिदी बहिनी त्यो बेला कन्ट्याक्ट नै भएन। पछि मैले नम्बर अरूसित मागेर कन्ट्याक्ट गरेको थिएँ, ल खेल्छु नानी आउँछु म भन्नुभयो। अनि उहाँलाई चाहिँ एक्सिडेन्ट बनाएको फिल्म गरेर प्लास्टिक सर्जरी गराएको बनाएर अनि उहाँलाई ल्याएको हो मैले। उहाँ चाहिँ सोझै हुनुहुन्थ्यो, भिलेनै नदेखिने के उहाँको मुखमा चाहिँ, फेसमा भिलेन नआउने भएको। मैले चाहिँ उहाँलाई नै लेखेर सोचेर लेखेको हो यो क्यारेक्टर।
पक्कै पनि। सन्दीपजी, अब यतापट्टि हामी चुप लाएर बस्यौँ, यतापट्टिको रमाइलोमा भुलेर यतालाई प्रश्नै सोध्न बिर्सेछु।
अब यो सोध एकछिन काट यहीँ नराखानी।
पक्कै पनि सन्दीपजी, यता कुराकानी गर्दा गर्दै यहाँलाई प्रश्न सोध्नै बिर्सेछु मैले होइन। भर्खरै मेरो कथाबाट तपाईँ कला क्षेत्रमा डेब्यू गर्नुभएको तपाईँ होइन, अब हामीले धेरै सुनिराखेका हुन्छौँ होइन, कला क्षेत्रमा छोरी मान्छेलाई इन्ट्री गर्न एकदमै धेरै गाह्रो अनि शोषणका कुराहरू, डिरेक्टर प्रड्युसरबाट अलिकति अपहेलित भएका, शोषित भएका ती समाचारहरू पनि पढ्न र देख्न हेर्न पाइन्छ होइन, धेरै त्यस्तो मिडियामा पनि आइराखेका हुन्छ। छोरो मान्छेलाई चाहिँ कला क्षेत्रमा इन्ट्री गर्न कतिको गाह्रो छ, शोषण छोरी मान्छेलाई जस्तो त्यस्तो खालको तपाईँको हकमा चाहिँ कस्तो हुन्छ, खास कतिको गाह्रो भयो?
अब यो प्लेटफर्म भेट पाउनु नै स्ट्रगल गर्नुपर्छ। अब त्यो फिल्म लाइनको कुरा त मलाई त्यति थाहा छैन, तर मैले जहाँसम्म देखेँ सुनेको अनुसार कोही कोही मान्छेहरू नेगेटिभ भाइब भएको प्रड्युसर डिरेक्टरहरू हुन्छ, उहाँहरूको हुँदैनन् होला सायद मेरो विचारमा।
तपाईँलाई चाहिँ कला क्षेत्रमा आउन निकै गाह्रो भयो कि के?
अब गाह्रो त त्यस्तो गाह्रो त मैले त आफूले फिल गर्न पाइनँ होइन। मैले उहाँसँग कन्ट्याक्ट गरेर मलाई पनि चान्स दिनुहोस् न भनेर यताउता धेरै अगाडिदेखि कुरा गरिरहेको थिएँ। उहाँले एकचोटि बोलाउनु भयो अनि मैले उहाँको प्रोडक्सनको यताउता हेर्न थालेँ अनि उहाँले मलाई सानो रोल दिनुभयो। खासै मलाई चाहिँ गाह्रो जस्तो लागेन मलाई।
अहिले बाटोमा चाहिँ कतिको गाह्रो, के अरे कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ मेरो कथा अनएयर भइसकेपछि चाहिँ?
बाटोमा त मलाई भन्दा बढी उसलाई चिन्छ, मलाई बोलेपछि मात्र चिन्नुहुन्छ, बोल्ने साथ
बाटोमा मान्छेहरूले चिन्नुहुँदो रहेछ, बोलाउनुहरू भइरहेको थियो। अहिले
रियलमा नबोली हिँडेर पहिला उहाँलाई नै चिन्छन्।
कस्तो लाग्छ त्यो हुँदाखेरि?
खुसी पनि लाग्छ, लाज पनि लाग्छ।
अनि बिचरा भर्खर खेल्न लाखा दोस्रो भागमै चिनिदिरहेको के मान्छेले। भिरकुटी मण्डप घुम्न आएको थियौँ, जया नेवी पनि थिए, पहिला उसलाई देखेर चिनिरहेको के, ऊ मेरो कथामा खेल्ने कलाकार होइन रे।
स्टार्टिङ पिरियड हो, अब यो लाज पनि लाग्छ त्यो।
अनि आएपछि त मलाई देखेर ल चमेली पनि यहीँ रहेछ, ल जया नेवी पनि यहीँ रहेछ अरे सबैजना। अनि सँगै पानीपुरी पनि खायौँ होइन, खुसी भए, फेसबुक आइडी पनि दिएँ। अनि फेरि त्यहाँबाट निस्क्यौँ, फेरि अर्को मान्छेले उसैलाई चिनिरहेको क्या, फेरि मलाई भन्दा उसलाई बढी चिन्छन् अहिले।
पक्कै पनि रमाइलो कुराकानी भयो र विशेष गरी यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। माधव दाई, मेरो कथा अनियर भएपछि कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ यहाँले?
हजुर, प्रतिक्रिया एकदमै राम्रो पाइरहेको छु हजुर, एकदम खुसी छु, हृदयदेखि नै गदगद छु होइन। अब अहिलेसम्म यस्तो खालको भूमिकामा म देखिएको थिइनँ। मेरो जुन एउटा सपना थियो कि त हिरो बन्ने कि त भिलेन बन्ने होइन, हिरो बन्न त पाइएन। आज भिलेन बन्नको लागि चाहिँ मलाई चाहिँ एउटा गडफादर गडमदर जे भनौँ गीता बहिनी, मैले गएको इन्टरभ्यूमा पनि मैले भनेँ। त्यसै गरी मसित अब
त्यस्तो नभन्नु के दादा, हामीलाई फिल्म लाइनमा अगाडि बढाउनु चाहिँ हजुर हो नि त। फेरि हाम्रो लागि तपाईँ गडफादर हो।
होइन अहिले
फेरि
त्यो पाटो भुलेर म फेरि नयाँ पुनर्जन्म भएको महसुस गरिरहेको छु। जुन सपना कलेज पढ्दाखेरि अब विभिन्न कलाकार, विशेष त चाहिँ म राजेश दाईको एकदमै फ्यान थिएँ। उहाँको त्यो डायलग डेलिभरीदेखि लिएर उहाँको अभिनयदेखि लिएर सबै चिजबाट चाहिँ प्रभावित थिएँ। म पनि एक दिन नेपाली चलचित्र उद्योगको एउटा सफल नायक बन्छु भन्ने सपना बोकेर म यो चलचित्र उद्योगमा आएँ। तथापि मैले त्यो सपना त पुरा गर्न सकिनँ, तर बिचमा आएर म खलनायक भए नि बन्छु भन्ने इच्छा थियो। सिरियलबाट भए पनि त्यो एउटा मेरो चाहना परिपूर्ति गर्ने मैले एउटा सौभाग्य पाएँ होइन।
ठुलो फिल्ममा नि हुनुहुन्छ पक्कै पनि। यहाँ हाम्रो ठुलो फिल्म पनि स्क्रिप्ट छ, because I love you, अब छिट्टै बन्दैछ होइन।
त्यसले गर्दाखेरि चाहिँ मैले गडमदरको रूपमा चाहिँ मैले गीता बहिनीलाई पाएँ होइन।
ए मेरो कथाको टिम हुन्छ है यसमा, त्यसमा मधु पनि
त्यसै गरी अब मैले
सकिसक्यो।
हुन्छ।
होइन अब त्यसै गरी अब अर्को कुरा भन्नुपर्दा प्रिया रिजालजीको गएको उसमा पनि मैले बताएँ।
होइन, गहना जानकीमा देख्दा बा कस्तो व्यक्तित्व भएको खलनायिका होइन, उहाँलाई भेट्न त कहिले नै पाइएला र हामी जस्तो व्यक्तिले भन्ने सोच्थेँ। तर चलचित्रमा लाग्ने क्रममा, प्रोडक्सन हेर्ने क्रममा, सिरियल खेल्ने क्रममा पनि काहीँ कतै भेट भएन होइन। योभन्दा अगाडि अहिले उहाँले बहिनीले पनि भन्नुभयो, नम्रता नै अर्को क्यारेक्टर हुनुहुन्थ्यो, उहाँसित अभिनय गरि नै रहेको थिएँ। जब उहाँ आउँदै हुनुहुन्छ प्रिया रिजालजी भन्ने थाहा पाउँदाखेरि म एक किसिमको एकदमै खुसी पनि भएको थिएँ, काहीँ कतै नर्भस पनि भएको थिएँ। पहिलो दिन उहाँसित सेटको क्रममा अङ्कमाल गर्ने क्रममा म मुटु एकदम धड्किरहेको थियो होइन।
फर्स्ट दिन
अब त्यो मान्छेले भन्छ नि, अब केटी मान्छे त अङ्कमाल गर्न त आनन्दै आउँछ होला होइन, तर मलाई चाहिँ प्रिया रिजालजी त कसरी अङ्कमाल गर्ने भनेर त्यो बेलाको अब कलाकार अहिले आएर त एकदम त्यो बेलाको कलाकार मलाई लाग्छ त्यो बेलादेखि भेटेको जस्तो साथी जस्तो अहिले भएका छौँ हामी होइन प्रियाजी होइन।
फर्स्ट दिन नै परिदिएको भने त्यही दिनै सिन परेर। हो
त्यो सौभाग्य चाहिँ कसले गरिदिनु भयो भन्दाखेरि धनेश्वर मिडिया, जसको चाहिँ संस्थापक निर्देशक होइन हुनुहुन्छ मेरो एकदमै प्यारी बहिनी गीता नेपाल बहिनीले नै गर्नुभएको हो।
गीत
त्यो अँगालो मारेर सिनको सम्झिन्छौँ हामी होइन, कतिको अप्ठ्यारो लागेको थियो दाइसँग तपाईँ,
लाग्यो नि, कस्तो पसिनै निस्केला जस्तो भयो। फर्स्टचोटि भेटेको है, अब त्यही दिन नै अब सिन परिदिएको छ, त्यही पनि औँगालो मार्ने, अब कस्तो गाह्रो, गाडीबाट ढल्क निस्क्यो।
उहाँ पनि आफै नर्भस भएँ भन्नुहुन्थ्यो मलाई दोस्रो एपिसोड खेलेको हजुर मार्न चाहिँ
तर मार्न चाहिँ मारियो, मार्न चाहिँ मारियो।
मार्नु परिहाल्यो नि, के
धेरैचोटि मारियो।
होइन, एउटा त्यो रियल होइन नि त।
छोडिदिनु कथा।
अब त्यो त क्यारेक्टरमा भिजेर चाहिँ त्यही केही सोच्नु हुँदैन होइन। म चाहिँ क्यारेक्टरमा भिजेर चाहिँ जे सिन पनि गर्छु, तर गरे चाहिँ छैन अहिलेसम्म।
अप्ठ्यारो चाहिँ लाग्यो।
पऱ्यो भने गर्छु होइन। अब एकपल्ट नजान्दाखेरि सुरुमा फिल्म लाइनमा आउँदा मैले गरे पनि छ, एउटा बेड सिन गरेको थिएँ होइन, त्यो हेर्नु होला मोस्ट वान्टेड भन्ने, त्यस्तो नराम्रो चाहिँ छैन। अनि झोलामै मलाई यादव दाइले खेल्न बोलाउँदाखेरि यस्तो हुन्छ उस्तो हुन्छ भनेर मैले खेलिनँ होइन। पछि खेल्न चाहिँ खेलेँ, मेन सती जाने मै हो झोला फिल्मको होइन। अब त्यो बेला चाहिँ के के भनिदिन्थेँ कि फेरि यस्तो गर्नु हुँदैन उस्तो, क्यारेक्टरमा भिजेपछि जे पनि गर्नुपर्छ। त्यो मान्छेको सोचाइ नराम्रो हो। कलाकार भएपछि हाँस्ने, रुवाउने, गाली गर्ने, माया गर्ने सिन सबै थोक गर्न जान्नुपर्छ।
पक्कै पनि विशेष गरी मेरो कथा टिमलाई धेरै धेरै धन्यवाद पनि छ र बधाई पनि छ। हप्तामा 2 दिन अनएयर हुने भएको छ। बुधबार बेलुकी 7:30 बजे हेरिरहनु भएको मेरो कथा फेरि शनिबार बेलुकी 7:30 बजे पनि अनएयर हुनेछ। हप्तामा 2 दिन अनएयर हुनेछ। प्रत्येक एपिसोड तपाईँले नछुटाइ हेरिरहनु भएको छ र नछुटाइ पनि हेरिदिनु होला। हामी धेरै आभारी छौँ। यति राम्रो प्रोग्राम हप्तामा 2 दिन अनएयर हुँदाखेरि झन् धेरै दर्शकहरूलाई खुसी मिल्छ जहाँसम्म लाग्छ, इन्टरटेन गर्न पाउनेछ। यहाँहरू सबैजना चारैजनालाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा मैले भन्न छुटाएको र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने चारैजनाको प्रतिनिधित्व गरेर गीता दिदी के भन्नुहुन्छ?
मैले त्यही भन्ने हो। अब आउने शनिबार र बुधबार, मैले अस्ति चाहिँ सोमबार भनेको थिएँ हिजो लाइभमा होइन, धेरै दर्शकले हेर्नु भएको थियो। अब हाम्रो यहाँ सर सल्लाह अनुसार नेपालमा कुन सिरियल कति बजे आउँछन् भन्ने सबैजनाको सल्लाह अनुसार हामीले शनिबार र अहिले आइरहेको टाइम बुधबारै राख्ने भयौँ, नत्र चेन्ज गर्न लागेको थियौँ होइन, दुई दिनै चेन्ज गर्न लागेको थियौँ। अहिले आइरहेको टाइम र शनिबार 7:30 बजे नै आउँछ। अब धेरै दर्शकहरूले 5 बजे अपलोड गर्नु न भन्नुहुन्थ्यो। अब 5 बजे अपलोड गर्दा चाहिँ झन् त्यो छिटो हुने भएर अब हेर्न चाह्यो भने त्यसको भोलिपल्ट 5 बजे हेर्दा नि त हुन्छ नि होइन त। दर्शकहरूको माग अनुसार नगर्या नभन्नु होला। कतिपय दर्शकहरूले 5 बजे अपलोड गर्नु न भन्नुहुन्थ्यो। अब 5 बजे नगरेर 7:30मै गर्ने भएको छौँ होइन। सबैजनाको कुरा मिल्नु पर्यो, मेरो मात्र मिलेर हुँदैन। अपलोड गरिदिनेले पनि त्यो टाइममा गरिदिनु पर्यो, एडिट गरिदिनेले पनि त्यो टाइममा गरिदिनु पर्यो, सबैजनाको टिम मिलेपछि मात्र हुन्छ। अब शनिबार 7:30 बजे र बुधबार 7:30 बजे मेरो कथा आउँछ, हेर्न नभुल्नु होला।
Thank you. समय समाजको लागि चारैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
हस् त।
Thank you.
तपाईँलाई पनि धन्यवाद।